New day, new vlog, new beginning. आजको मेन टपिक भनेको चाहिँ आज चाहिँ लाखेको पेन्टिङ गरिरहेछ। अनि त्यही पेन्टिङ 4-5 दिन भयो गरिरहेछ नै। अनि आज चाहिँ हामी जानु लागेको भनेको चाहिँ आज फिनिसिङ हल्का हल्का टच बाँकी छ। अस्तिदेखि हामीले गरिरहेछौँ, 4-5 दिन भइसक्यो। आज चाहिँ हल्का फिनिसिङ टच बाँकी छ, त्यही देखाउनुलाई हजुरहरूलाई लाखेको मुकुट पेन्टिङदेखि लिएर लाखेको रेगुलर भ्लगहरू सब सकेसम्म हाल्नु खोज्छु म। Let's go and enjoy the vlog है त। गाइस, अब चाहिँ घरबाट निस्किसकेका छौँ हामी। त्यही हो, अब हामी जानु लाग्यो भनेको चाहिँ लाखे घरमै हो, बौद्धभित्रै हो। यस्तो बाटो हेर्थ्यो, यहाँ चाहिँ पहिलाभन्दा अलिकति सफा हुने भएको छ है। हाम्रो सर्टकट पर्छ क्या, हिँड्ने बाटो हिँड्नु सजिलो हुन्छ क्या। यता रोड हाम्रो सर्टकट पर्छ, अनि त्यही भएर बाटो सजिलो हुन्छ हिँड्नुलाई पनि। अनि त्यही हो, अब धेरै नबोलौँ, भित्र गएर देखाउँ। बौद्धबाट चाहिँ गर्छु होला म भ्लग है त। See way to Lakhe house, बौद्ध टक्क आइपुग्यो। यसो हेर्नु होला, च्याक कच्याक। अब त्यहीँ गएर भेटौँला है त। यहाँबाट बोल्दै जानु वडा भयो क्या, अप्ठ्यारो लाग्दो रहेछ यार, वाइल्ड अप्ठ्यारो हुँदो रहेछ। Let's go. ल है त, लाखेको घर चाहिँ you can see, you can watch. लाखेको घर चाहिँ कस्तो कस्तो वडा हुँदो रहेछ यार बाटो। त्यो भ्लग गर्ने बानी नभएर होला, यो मान्छेहरूको अगाडि फेस गर्नु कस्तो गाह्रो हुँदो रहेछ। तर पनि ठिकै छ, सकेसम्म ट्राई गरेर बनाउनुलाई है त। जे पाइ त्यही बोलिरहेको छु होला, होप you don't mind, हेरिदिनु होला भ्लग राम्रोसँग। है यो घर चाहिँ, घरको डिटेल त के देखाउनु है। र पेन्टिङ टक्कै पुगेपछि कल है त। सेती let's go. यो डेन्जरस छ अलिकति। ओ जिम्मा भाइ के छ? कपालहरू यहाँ छ पेन्टिङ। ल खै यहाँ हेरिदिनु न यार, भ्लग तानेर लिएर आइरहेको छु। ल यहाँ चाहिँ यस्तो पेन्टिङ भइरहेछ। हेलो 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 दाइ, ल अहिले भेट हुन्छ। ए गाइज, अब चाहिँ मामाले हाम्रो लागि एक दुईवटा शब्द बोलिदिनुहुन्छ। अनि अब त्यो शब्द चाहिँ गोज लाइक this है त। ल मामा, अब यो हाम्रो लाखी चाहिँ कहिलेदेखि स्टार्टिङ हो र? यसो
स्टार्टिङ चाहिँ अब हाम्रो ठ्याक्कै यो लाखी स्टार्टिङ चाहिँ नागपञ्चमीको ठ्याक्कै नागपञ्चमीको दिनदेखि, तर यो हाम्रो नागपञ्चमीभन्दा अगाडि चाहिँ हाम्रो यो कलरहरू, यो मास्क अब नाचेर ठ्याक्कै एक वर्ष हुने बित्तिकै ठ्याक्कै अब नागपञ्चमी सुरु हुनुभन्दा अगाडि चाहिँ हाम्रो यो पुरै मास्कलाई कलर सलर गरेर अनि सबै सिँगारेर अनि मात्रै नागपञ्चमीको दिनदेखि चाहिँ निकाल्छ। अहिले चाहिँ कलर पेन्टिङ भइरहेछ। अहिले चाहिँ हाम्रो 1 गतेदेखि चाहिँ ठ्याक्कै अहिले चाहिँ हाम्रो मेन भनेको चाहिँ मास्कले एकदम इम्पोर्टेन्ट। अहिले मास्क भइरहेछ पेन्टिङ अलिकति एक महिना जति लाग्दो रहेछ यसो हिसाबले गऱ्यो भने चाहिँ पेन्टिङ गर्दाखेरि चाहिँ।
योपालि हामीले खौरेको खौरेको पनि केही छैन होइन त मामा?
यसपालि चाहिँ छैन, यसपालि चाहिँ केही पनि नगरेर त्यही माथि नै नेचुरल माथि नेचुरल गरेको। अब चाहिँ राम्रो हुन्छ कि भने केही राम्रो हुन्छ।
अनि मामा अब बिहान पूजासुजा यस्तो हुन्छ, यस्तो अपडेट दिइरहनु न त।
ए
पूजा हाम्रो नागपञ्चमीभन्दा अगाडि।
नागपञ्चमीको दिनमा ठ्याक्कै बिहान ठ्याक्कै 9 बजे यहीँ घरमा लाखे घरमै माथि कौसीमा टक्क अनि लाखेलाई पुरै सजाएर सिँगार राखेर अनि त्यसलाई अनि हाम्रो यहाँबाट अनि ममथानमा लगेर पूजासुजा गर्ने, पूजा गरेर फेरि यहाँ आएर अनि सबै दाजुभाइहरू भान्जाहरू सबैजना प्रसाद ग्रहण गरेर अनि ठ्याक्कै लाखे नाच्ने पनि टाइम भइहाल्छ। प्रसाद ग्रहण गर्दाखेरि लगभग 11, 11:30, 12 बज्छ। त्यो पछि चाहिँ प्रसाद ग्रहण भएर लाखे निस्किहाल्छ त्यो पछि चाहिँ।
अनि मामा यहाँ धेरै टिकटक होइन युट्युबतिर पनि क्वेसन आएर हुन्छ, यो लाखे चाहिँ कसरी स्टार्ट भएको हाम्रो बौद्धमा भनेर, नेवारकोमा मात्रै स्टार्ट हुन्छ तामाङकोमा हुँदैन टाइप भएर हामीलाई पनि थाहा छ
यस्तो अब यो चाहिँ हाम्रो लाखे चाहिँ हाम्रो लाखे चाहिँ खासै गरी यो लाखे चाहिँ नेवारको पनि होइन, खासै गरी नेवारको हो। नेवारहरूले चाहिँ निकाल्छ अब के के परम्परा। हाम्रो यहाँको लाखे चाहिँ इम्पोर्टेन्ट भनेको यहाँको चाहिँ तामाङले निकालेको। यहाँ चाहिँ अब बाउबाजेहरूले पुर्खौली बाजेहरूले चाहिँ मेमेहरूले चाहिँ अब आखे मेमेहरूलेदेखि चाहिँ निकाल्यो भने के गर्दैन भने पहिला पहिला चाहिँ मैले पनि सुनेको अनुसारमा चाहिँ अब खेतीपाती गर्थ्यो तामाङ मान्छेहरू सबैजना, यो बौद्धभित्रको तामाङ बासिन्दाहरू चाहिँ पहिला पहिला खेतीपाती गर्थ्यो। अनि खेतीपाती गरेर ठ्याक्कै असारमा चाहिँ धानसान रोपेर अब के गर्ने भन्दाखेरि चाहिँ अब यसो गरौँ त होइन के अरे अब लाखे निकालौँ न घर घरमा नचाउँ भनेर चाहिँ त्यो पछि चाहिँ हाम्रो तामाङको पहिला पहिला बाजेहरूले निकालेको हिस्ट्री चाहिँ खासै मैले बुझेको चाहिँ यो रहेछ। मैले सुनेको अनुसारमा चाहिँ अब पहिला पहिला चाहिँ के गर्ने खासै गरी यो नेवारको लाखे हो, तर नेवारको चाहिँ नेवारले निकाले भएर नेवार भन्छ, तर हाम्रो यहाँ बौद्धभित्रको चाहिँ मेन चाहिँ बाजे हाम्रो बौद्धभित्रको तामाङहरूले निकालेर भएर अब नि हाम्रो यहाँ हिसाबले हेऱ्यो भने पनि गठ्यामङ्गुल पनि खासै गरी नेवारको हो। हाम्रो त 1 गते हुन्छ साउनको 1 गते, तर हामीले गठ्यामङ्गुल पनि नेवारहरूको गठ्यामङ्गुल पनि हामीले पनि तामाङले पनि मान्छ है। यहाँ पहिलादेखि नै
रीतिरिवाज। हजुर,
पहिला पहिला पनि जस तामाङले निकालेको गठ्यामङ्गुल पनि तामाङले गरे हो। नेवारको कल्चर जस तामाङले पनि गर्छ। जस यहाँ चाहिँ छ, जस यहाँ चाहिँ नेवारहरू पनि छ, तामाङ पनि छ, टिबेटन पनि छ, शेर्पा पनि छ है। जस यहाँ चाहिँ टिबेटनको पनि मनाउँछ, हाम्रो यता टिबेटन पनि मनाउँछ, शेर्पाको पनि चाडपर्व मनाउँछ अनि नेवारको पनि मनाउँछ।
हामीले चाहिँ दशाग्रह फाल्नुलाई पनि हो नि त मामा, यसो अलिकति त्यो चाहिँ भूत, त्यो चाहिँ गठे मङ्गलमा हुन्छ, त्यो पनि आउँदैछ।
यो सबै छ। दश ग्रह फ्याल्नलाई चाहिँ खासै गरी दश।
गठे मङ्गल पनि यस्तो इन्फर्मेसन दिइदिनु न त्यही कुरामा।
हाम्रो यो गठ्यामङ्गुल चाहिँ यो वर्ष चाहिँ अलिकति ढिला भयो, पहिला चाहिँ अलिक छिटो थियो, यो वर्ष चाहिँ अलिकति सबै ढिला ढिला भइरहेछ। ठ्याक्कै यो 26 गते, 26 गते ठ्याक्कै यहीँ हाम्रो ठ्याक्कै हिमालयन जाभाभन्दा अलि यता अगाडि घर अगाडि अनि त्यसको पारिपट्टि दुईवटा गठ्यामङ्गुल मनाउँछ। यता चाहिँ ठ्याक्कै 3 बजे आयो भने रेडी हुन्छ, 3 बजे चाहिँ रेडी बनाएर राख्छ हामीले। अनि ठ्याक्कै 6 बजे एउटा 6:30 बजे यता उता साइडको पट्टि तान्छ नि, ठ्याक्कै 7 बजे चाहिँ हाम्रो यो साइडको तान्छ। ठ्याक्कै 26 गते 3 बजे, 3:30 बजे, 4 बजेदेखि लिएर 6 बजीसम्म जतिखेर आए पनि हुन्छ, त्यति बेलासम्म मजाले हेर्न भ्याइन्छ, रमाइलो हुन्छ, हेर्न चाहिँ आए पनि हुन्छ।
ल
यसो अनुभव गर्नु पऱ्यो। त्यति बेला चाहिँ आयो भने चाहिँ दशा फ्याल्न पऱ्यो भने चाहिँ आफ्नो त्यो लुगाहरू हुन्छ नि, पुरानो लुगा पुतली सुतली बनाएर पुरानो लुगाहरूलाई अनि अथवा त्यो कपालहरूलाई एउटा कपडामा, सानो सेतो कपडामा आफ्नो कपाल तानेर त्यसमा अनि त्यो हामीले त्यो भूत बनाएको त्यसमा चाहिँ त्यो मकैको खोयाभित्र चाहिँ हाल्ने, त्यो चाहिँ दशा फ्यालेको त्यो चाहिँ हो। अनि मेहन्दी सेन्दी लाउने, अनि के हो तामाको कि के तामा होइन सिल्भर कि तामाको औँठीहरू लाउने त्यो चाहिँ चलन रहेछ। हाम्रो यहाँ चाहिँ फेरि मेहन्दी सेन्दी केटी मान्छेहरूले चाहिँ मेहन्दी सेन्दी लाउँछ, केटाहरूले चाहिँ अब त्यही हो, कसै कसैले घरको मान्छेहरूले चाहिँ आफ्नो त्यो लुगाहरूको फाटाफाट बच्चाहरूको त्यो कपालहरू सबै गरेर अनि लुगाले पुतली जस्तो बनाएर त्यसमा झुन्डाउँछ। त्यो हामीले गठे भूत बनाएको ठाउँमा त्यसमा झुन्डाउँछ। कसैले चाहिँ त्यही कपाल हाम्रो निकालेर एउटा यसो सानो कपाल निकालेर त्यो दशा फ्याल्न लगायो, 5-10 रुपियाँको यस्तो नोटमा हालेर त्यो गर्ने हो। मेन चाहिँ त्यही हो, दशा फ्याल्ने चाहिँ
ल त्यही हो गाइज। अब चाहिँ स्टोरी पनि आउनुहोस्, रमाइलो गर्नुहोस्।
आउनु पर्यो।
एक यो कति 15 दिन छ होला होइन योपालि लाखे? हजुर योपालि
लाखे 14, 12, 13, 14, 14 दिन, 14 दिन अनि प्लस 2 दिन चाहिँ कृष्ण अष्टमी र बौखौनी औँसीमा नाच्छ।
14 15
अलिकति त्यो दिनमा चाहिँ अलिकति ग्याप हुन्छ, एक एक हप्ताको ग्याप होला सायद होइन, एक एक हप्ताको ग्याप हो त्यस्तै।
ग्याप हुन्छ। त्यही हो, अब आउनुहोस्, रमाइलो गर्नुहोस्। अहिले पेन्टिङ स्टार्ट भइरहेछ, अब एन्डिङमा पनि देखाउला अहिले पछि जाँदाखेरि पनि। यही हो लाखेको बारेमा हल्का नलेज भनेको चाहिँ हाम्रो बौद्धको लाखेको बारेमा तपाईँहरूले सोधिरहेको हुन्छ नि त, बौद्धको लाखे कसरी निकाल्यो, कहाँबाट निकाल्यो भन्ने टाइप। यो चाहिँ मामाको भ्यूबाट, मामाले थाहा भएको कुराहरूबाट सेयर गर्नुभयो। अब तपाईँको छ कुराहरू अरू अरू पनि बुढा मान्छेहरूले अरू अरूले पनि धेरै चिज भन्छ, तर यो चाहिँ हामीलाई थाहा भएको कुरा सेयर गरेको, त्यही हो, थाहा भएको यति हो।
हामीले थाहा पाएको यति।
ल अहिले भेटा। ल है गाइज, अब चाहिँ चक्कै यहाँ पेन्टिङ पनि सक्यो, सबजना हुनुहुन्छ।
सक्यो होइन, आजको लागि सक्यो मेरो चाहिँ। अब त्यही हो, अब अहिलेको लागि सक्यो, अहिले फेरि आउँछु। ल, अहिलेको लागि सक्यो, अहिले फेरि आउँछु, फेरि गर्छु है त। ल, अहिले पछि भेटान्स। ल, अहिले पछि एक दुईवटा शब्द पनि भन्ने होइन अझै मामा, हेर्नु न यता।
लिएर आउने कतिखेर?
आइहाल्छु ल है। ल, सी you guys. आज निस्किनु पर्ने कारण चाहिँ गेम थियो क्या, गेम जानु पऱ्यो। लाखेको मुकुटसँग गेम पनि यसो आउनु पऱ्यो नि त, त्यही भएर यसो गेम जानु ला, बल जेलमा गेम छ मेरो, त्यही हो। See you guys in a while. म त्यहीँ गएर पनि देखाउँछु होला है त। खै गाइस, अघि बल जेलमा गेम खेलेको चाहिँ देखाउनु पाएन। अहिले यहाँ भइहाल पसिना पसिना भइरहेछ। एन्ड यहाँ यति कम्प्लिट भएछ ल, आज चाहिँ यति नै कम्प्लिट हान्ने अरे यति होइन त। ल, अब त्यही हो। ल, कपालहरू पनि रेडी हुँदैछ। उभि सब भित्रभित्रको डिटेलहरू देखाएको है तपाईँहरूलाई। Sweet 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 sweet. यो चाहिँ राखेको त्यसको मुकुटको भित्र हालिदिन्छ। अनि त्यही हो। ल, यो चाहिँ हातको, अनि के के छ खुट्टा सुट्टाको पखे, त्यो लुगाहरू चाहिँ उता छ होला। यहाँ जिब्रो, यहाँ यो, यहाँ यो, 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 यो। That's it. See you soon on my daily vlog. आजको लागि चाहिँ यति गर्नु पर्ला। आज चाहिँ यहीँ राखेको मुकुट हेरेर नै भ्लग यतिमै समाप्त गर्नु पर्ला। Don't forget to like, share, subscribe, होइन त भाइ? हो है। ल ल ल है, ल, पिस आउट।